सोच्नुहोस् त, अचानक मध्यपूर्वमा एउटा ठूलो युद्ध सुरु भयो भने के होला? हो, सन् 2026मा ठ्याक्कै यस्तै भयो। आज हामी यही घटनालाई केलाउनेछौँ। यो युद्धले संसारभर कस्तो तरङ्ग ल्यायो र यसको असर कस्तो रह्यो, आउनुहोस् गहिराईमा जाउँ। फेब्रुअरी 2026, यो त्यो समय थियो जब भनौँ न संसारले साँच्चै सास रोकेको थियो। कूटनीतिले काम गर्न छाड्दै थियो र युद्धको कालो बादल मडारिन थालिसकेको थियो। मध्यपूर्वको तनाव यति चरममा पुगेको थियो कि एउटा सानो झिल्कोले पनि पुरै क्षेत्रलाई आगो लगाउन सक्थ्यो। अनि त्यो झिल्को निस्क्यो। अमेरिका र इजरायलले मिलेर इरानमाथि ठूलो हमला गरे। उनीहरूले इरानका प्रमुख सैन्य र आणविक केन्द्रहरूलाई निशाना बनाए। उनीहरूको तर्क के थियो त? कि इरानलाई रोक्न यो कदम उठाउनै पर्थ्यो। अब इरान कहाँ चुप लागेर बस्नेवाला थियो र? उसले तुरन्तै जवाब फर्कायो। खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडाहरूमाथि हमला गर्यो र केही दिनभित्रै यो लडाईँ पुरै मध्यपूर्वमा डढेलो झैँ फैलियो। त्यसो भए यो नयाँ विश्वव्यापी सङ्कटमा संसारले कस्तो प्रतिक्रिया देखायो त? कुन देश कसको पक्षमा लाग्यो? सरकारहरूको मात्र होइन, आम मानिसको आवाज कस्तो थियो? ल, अब यी सबै कुराहरूलाई एक एक गरेर केलाउँ। कुनै पनि द्वन्द्वका कम्तीमा दुईवटा पाटा हुन्छन्, होइन त? यो युद्धको कथा पनि त्यस्तै छ। अब सबैभन्दा पहिले त युद्धमा सामेल मुख्य देशहरूले आफ्नो कदमलाई कसरी सही ठहराए त्यो सुनौ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइ यस्तो थियो। उहाँले भन्नुभयो, यो एउटा विशाल र निरन्तर कारवाही हो ताकि यो दुष्ट कट्टरपन्थी तानाशाहीले अमेरिकालाई धम्की दिन नसकोस्। अर्थात् उहाँले यो हमलालाई सिधै अमेरिकाको राष्ट्रिय सुरक्षासँग जोड्नुभयो। त्यस्तै गरी इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको तर्क पनि मिल्दोजुल्दो थियो। उहाँका अनुसार यो कारबाहीको मुख्य लक्ष्य इरानको आतंकवादी शासनले हाम्रो अस्तित्वमाथि नै खडा गरेको खतरालाई जरैदेखि उखेल्नु थियो। तर अर्को पाटो पनि त छ। इरानको दृष्टिकोण बिल्कुलै फरक थियो। उसका विदेश मन्त्री अब्बास अरागचीले यी हमलाहरूलाई पूर्ण रूपमा बिना कारण गरिएको अवैध र गैरकानूनी भने। उहाँले स्पष्ट पार्नुभयो कि यो इरानको सार्वभौमिकतामाथिको ठाडो आक्रमण हो। अब यो लडाईँ अमेरिका, इजरायल र इरानबीच मात्र सीमित रहेन। यसको असर भनौँ न भूकम्पको जस्तै संसारभरि फैलियो अनि विश्वका देशहरूले आ-आफ्नो पक्ष रोज्न थाले, जसले गर्दा अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ दरारहरू देखिन थाले। यो तालिकालाई हेर्दा विश्व कसरी बाँडियो भन्ने स्पष्ट हुन्छ। एकातिर प्रमुख खाडी देशहरू अमेरिका र इजरायलको पक्षमा उभिए, अर्कोतिर रुस र चीनले यी हमलाहरूलाई सार्वभौमिकताको उल्लङ्घन भने। र रमाइलो कुरा के छ भने युरोपियन सङ्घ आफै विभाजित भयो। यहाँसम्म कि बेलायत, अस्ट्रेलिया, क्यानाडा जस्ता अमेरिकाका सबैभन्दा नजिकका सहयोगीहरूले पनि समर्थन त गरे, तर तनाव नबढाउन आग्रह गरे। यो दरारको केही उदाहरण हेरौँ न। स्पेनले त सिधै भन्यो, हाम्रो सैन्य अखडा आक्रामक कारवाहीका लागि प्रयोग गर्न पाइँदैन। अरब लीगले इरानको हमलाको निन्दा गर्न आपतकालीन बैठक नै बोलायो। बेलायतले पनि अमेरिकालाई रक्षात्मक उद्देश्यका लागि मात्र आफ्ना अखडाहरू प्रयोग गर्न दियो र नेटोले पनि आफूलाई यो हमलाबाट टाढै राख्यो। यसले के देखाउँछ भने पश्चिमा गठबन्धनभित्र पनि सबै कुरा ठिकठाक थिएन। ल, यी त भए सरकार र कूटनीतिका कुरा। तर सडकमा के भइरहेको थियो? संसारभरिका आम मानिसको आवाज कस्तो थियो? अब त्यसतर्फ लागौँ। सबैभन्दा पहिले इरानकै कुरा गरौँ, जहाँ अवस्था निकै जटिल थियो। एकातिर तेहरानका सडकहरूमा सरकारले आयोजना गरेका जुलुसहरूमा अमेरिका र इजरायल विरुद्ध चर्को नाराबाजी भइरहेको थियो, तर अर्कोतिर सामाजिक सञ्जालमा केही फरक दृश्य देखिन्थ्यो। केही इरानीहरूले यी हमलाहरूले वर्तमान शासनलाई कमजोर बनाउँछ कि भन्ने आशामा खुसी मनाइरहेका भिडियोहरू पनि बाहिर आए। यो तरङ्ग इरान बाहिर पनि फैलियो। अमेरिकाका सिकागो र न्युयोर्क जस्ता सहरहरूमा इरानमाथि हस्तक्षेप नगर भन्दै युद्धविरोधी प्रदर्शनहरू भए। लस एन्जलेस र टोरन्टोमा बस्ने इरानीहरूले चाहिँ शासनै परिवर्तन हुनुपर्छ भनेर र्याली निकाले। अनि पाकिस्तानको कराचीमा त अमेरिकी वाणिज्य दूतावास बाहिर हिंसात्मक प्रदर्शन नै भयो। बगदादमा पनि इरान समर्थकहरू सडकमा उत्रिए। अब अमेरिकाभित्रकै जनमत हेरौँ, जुन पुरै विभाजित थियो। सीएनएनको एउटा सर्वेक्षणले के देखायो भने करिब 59% अमेरिकीहरू यो सैन्य कारवाहीको विपक्षमा थिए। यसको मतलब अधिकांश अमेरिकीहरू यो युद्ध चाहँदैनथे। यो ट्रम्प प्रशासनका लागि पक्कै पनि ठूलो दबाव थियो। तर इजरायलमा भने कथा पुरै फरक थियो। त्यहाँको एउटा सर्वेक्षण अनुसार 82% भन्दा बढी इजरायलीहरूले यो सैन्य कारवाहीलाई समर्थन गरेका थिए।
यसले के देखाउँछ भने इरानको खतरालाई लिएर इजरायलभित्र कति बलियो राष्ट्रिय एकता थियो। एकातिर युद्धको आगो दन्किरहेको थियो, तर अर्कोतिर केही देशहरूले शान्तिको बाटो खोज्ने प्रयास पनि सुरु गरे। अब प्रश्न उठ्छ, के यो बढ्दो सङ्कटलाई कूटनीतिले रोक्न सक्थ्यो त? र यो शान्ति प्रयासमा एकजना अप्रत्याशित खेलाडीले नेतृत्व लियो, पाकिस्तान। द्वन्द्व गहिरिँदै जाँदा पाकिस्तानले एउटा ठूलो कूटनीतिक पहल सुरु गर्यो। उसले चीन, टर्की र साउदी अरब जस्ता देशहरूलाई मध्यस्थताका लागि मनाउन खोज्यो। तर हिंसा बढ्दै थियो, दुवै पक्षबीच अविश्वासको खाडल पनि गहिरो थियो। यस्तो अवस्थामा सबैको मनमा एउटै प्रश्न थियो, के साँच्चै कूटनीतिक समाधान सम्भव छ? के वार्ताको लागि कुनै ठाउँ बाँकी छ र? त्यही प्रयास स्वरूप पाकिस्तानको नेतृत्वमा रहेको समूहले वार्ताको टेबलमा बस्नका लागि पाँचवटा सिद्धान्तहरू अघि सार्यो। पहिलो, तत्काल युद्धविराम। दोस्रो, वार्ताको पुनर्सुरुवात। तेस्रो, नागरिकहरूको सुरक्षा सुनिश्चित गर्ने। चौथो, समुद्री सुरक्षाको ग्यारेन्टी। र पाँचौं, संयुक्त राष्ट्रसङ्घको बडापत्रको पालना। वास्तवमा यी बुँदाहरू शान्तिको एउटा खाका थिए। आखिरमा संसार एउटा तरबारको धारमा उभिएको थियो। एकातिर युद्धको विनाश थियो, अर्कोतिर शान्तिको एउटा सानो आशा। र यो अन्तिम प्रश्नले हामीलाई आज पनि सोच्न बाध्य बनाउँछ, जब संसार यसरी सङ्कटको भुमरीमा फस्छ, के कूटनीतिले साँच्चै जित्न सक्ला?